الله أكبر، الله أكبر.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय दर्शकगण, अस्ति 28 असारका दिन शुक्रबार हाम्रो देशमा एउटा अत्यन्त दुखद र हृदय विदारक दुर्घटना हुन पुग्यो। दुईटा नाइट बसहरू त्रिशुली नदीमा खस्दा 5 दर्जनभन्दा बढी यात्रुहरूले ज्यान गुमाउनु पर्यो। यस अवसरमा म निधन भएका व्यक्तिहरूको परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। हामी यस दुःखको घडीमा तपाईको साथमा छौँ भन्ने सन्देश दिन चाहन्छु र परिवारजनलाई धैर्य धारण गर्ने हौसला प्रदान गरून् भनेर ईश्वरसँग कामना र प्रार्थना पनि गर्दछु। यो घटना घटेपछि त्यही बेलादेखि मेरो मनमा केही भावनाहरू र केही आवेगहरू उत्पन्न भए र आजको यस इस्लाम दर्शन कार्यक्रममा म आफ्ना ती भावनाहरू यहाँहरूसँग सेयर गर्न चाहन्छु। यी घटनाहरू भनेको मृत्यु, डेथ र दुर्घटना, एक्सिडेन्ट, र यस सम्बन्धमा इस्लामी शिक्षा अनुसार इस्लामले मृत्यु र दुर्घटनाहरूलाई कसरी हेर्दछ त्यसबारेमा म त्यो घटना घटेदेखि नै केही कुराहरू मेरो मनमा आइराखेको हुनाले आज म ती कुराहरू, ती भावनाहरू यो कार्यक्रमका दर्शक माझ साझा गर्न मलाई मन लाग्यो। त्यही भएर आज मैले आजको इस्लाम दर्शन कार्यक्रमको लागि यही विषयवस्तुलाई मैले रोजेको छु। इस्लामले आफ्ना अनुयायीहरूलाई, मुस्लिमहरूलाई जुन सन्देश, जुन शिक्षा दिन्छ त्यसमध्ये एउटा हो आस्थामाथि आस्था ल्याउनु। इस्लामका 5 आधार स्तम्भहरूमध्ये सबभन्दा पहिलो र महत्त्वपूर्ण भनेको आस्था र विश्वास हो। त्यसपछि नमाज पढ्नु 24 घण्टामा 5 पटक, वर्षको एक महिना रमजान महिनामा महिनेभरिको व्रत बस्नु, धनी व्यक्तिहरूले आफ्ना सम्पत्तिबाट गरिबहरूको लागि हक निर्धारण गरिएको छ त्यो अदाय गर्नु अर्थात् जकात दिनु, र सक्षम शारीरिक रूपले र आर्थिक रूपले सक्षम व्यक्तिहरू जीवनमा कम्तीमा एक पटक अल्लाहको घरको दर्शन गर्न जानु अर्थात् हज यात्रा गर्नु। यी 5वटा इस्लामका आधार स्तम्भहरू हुन्, पिलर्स हुन्। यसमध्येको जुन प्रथम र सबभन्दा महत्त्वपूर्ण मैले भने त्यो हो भनेको आस्था प्रदर्शन, विश्वास, ईमान। र यो आस्थाको विस्तारित रूपमा वर्णन गर्दाखेरि 6वटा कुराहरूमा प्रत्येक मुस्लिमले आस्था राख्नुपर्छ, विश्वास गर्नुपर्छ हृदयदेखि, मनमा। र ती 6वटै वस्तुहरू आँखाले नदेखिकन, आस्था भनेकै त्यही हो, आँखाले देखेर कुनै कुरोमाथि विश्वास गर्यो भनेदेखि त्यसलाई आस्था भनिँदैन। देखेको छैन आँखाले र पनि कुनै कुरोमाथि विश्वास गरेको छ, हृदयदेखि दृढताका साथ विश्वास लागेको छ भनेदेखि त्यसैलाई आस्था भनिन्छ। सो मुस्लिमहरूले 6वटा कुराहरूमाथि विश्वास गर्नुपर्छ, आस्था राख्नुपर्छ, इमान ल्याउनुपर्छ।
त्यसमध्येको सर्वप्रथम हो अल्लाहमाथि आस्था, एक अल्लाहमाथि आस्था, उनीमाथि इमान। अल्लाह छन्, एकमात्र छन्, यो सृष्टिका रचयिता, पालनकर्ता, सस्टेनर, जीवन र मृत्यु दिने, भरण पोषण गर्ने, निगरानी राख्ने, सर्वगुण सम्पन्न, सबै ठाउँमा देख्न सक्ने एकमात्र शक्ति र व्यक्तित्व त्यो चाहिँ नि अल्लाह माथि आस्था राख्नु पहिलो कुरा। छवटा कुरामा आस्था मध्ये एक अल्लाहमाथि आस्था। यिनै अल्लाहले मानवलाई सृष्टि गरिसकेपछि मानवले आफ्नो जीवन कसरी यापन गर्नुपर्दछ त्यो सन्देश पुर्याउनको लागि दूतहरू पठाए, जसमध्येको अन्तिम दूत हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम हुन्। उनीमाथि इमान र आस्था। दूतसम्म आफ्नो सन्देश पुर्याउने वाहकको रूपमा फरिस्ताहरू छन्, नदेखिकन यस कुरामा पनि विश्वास राख्नु पर्दछ। फरिस्ताहरू छन्, अल्लाहका सन्देश दूतहरू समक्ष, नबी र रसुलहरूसम्म ल्याए र तिनले जनसाधारण समक्ष ती सन्देश पुर्याए भन्ने कुराको आस्था। अल्लाहमाथि आस्था, दूतमाथि आस्था, फरिस्ताहरूमाथि आस्था, अल्लाहका पुस्तकहरूमाथि आस्था, किताबहरूमाथि आस्था। यी दूतहरूमध्ये कतिपयलाई पुस्तकहरू पनि दिइयो र त्यसमध्येको अन्तिम दूत हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमलाई जुन पुस्तक दिइयो त्यो चाहिँ कुरान हो, त्यसमाथि आस्था। यो अल्लाहको वाणी हो, फरिस्ता जिब्राइलको माध्यमले हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लममाथि अवतरित भयो। यो अन्तिम किताब हो। जीवनयापनको सम्पूर्ण विधि विधान यस पुस्तकमा छ। त्यही अनुसारले हाम्रो आफ्नो जीवनयापन गर्नुपर्छ भन्ने कुरामाथि आस्था। अनि पाँचौँ कुरामा जुन आस्था र विश्वास गर्नुपर्ने नदेखिकन र अहिलेको जुन विषयवस्तु छ त्यससँग यसको सम्बन्ध जोडिएको हुनाले यसमा विशेष जोड दिन चाहन्छु, त्यो हो मान्छेको भाग्यमाथि आस्था, तकदिरमाथि आस्था। चाहे त्यो राम्रो तकदिर होस्, सौभाग्य होस्, अथवा नराम्रो घटनाहरू होस्, नराम्रो तकदिरहरू होस्, दुर्भाग्य, यसमाथि आस्था। त्यो भनेको के हो त्यसको विस्तृत छलफलमा म अहिले आउँछु। र यी आस्थाहरूमध्येको अन्तिम र छैठौँ भनेको मरणोपरान्त जीवनमाथि आस्था, अर्थात् यो जीवन पछि जब मृत्युवरण गर्छ मान्छेले, त्यो मान्छेको त्यो अन्त्य होइन, एउटा स्टेज र चरण मात्रै हो। एउटा समय आउँछ संसारमा जे जति वस्तुहरू छन् त्यो नष्ट हुनेछ, आखिरत कायम हुनेछ, अन्तिम समय आएपछि सबै नष्ट हुनेछन्, जे जति छ सबै नष्ट हुनेछ। अनि त्यस समयसम्म, त्यो समयसम्म अघि पछि सबैका मान्छेहरू बिउताइने छन् र तिनीहरूसँग जीवनयापन गर्दाखेरिको जति पनि डिटेलहरू छ त्यसको लेखाजोखा गरिनेछ। अघि मैले चर्चा गरेँ संसारमा जीवन कसरी बिताउनु पर्दछ, त्यसको विधि विधान अल्लाहले आफ्ना दूतको माध्यमले हामी समक्ष पुर्याइदिइसकेका छन्। पुस्तकको रूपमा कुरानमा त सुरक्षित छ। हामीले मानवले ती विधि विधान अनुसार आफ्नो जीवनयापन गर्यो कि गरेन, जुन कुरा वर्जित गरिएको थियो त्यसबाट बच्यो कि बचेन, जुन कुरा अनिवार्य गरिएको थियो त्यो कुरा गर्यो कि गरेन, जस्तो आचरण गर्नुपर्छ भनेर शिक्षा दिइएको थियो त्यस अनुसारको आचरण गर्यो कि गरेन, संसार सञ्चालनको लागि जुन विधि दिइएको थियो, नियम दिइएको थियो, तरिका बताइएको थियो, त्यो अनुसार संसार सञ्चालन भयो कि भएन। प्रत्येक व्यक्तिलाई उसको गच्छे, उसको औकात, उसको शिक्षा, उसको क्षमता, योग्यता अनुसार प्रत्येक मान्छेको एक एकको हिसाब गरिनेछ त्यो अन्तिम समयमा। अनि त्यस लेखाजोखाको परिणाम स्वरूप जो व्यक्तिले सत्कर्म बढी गरेको लेखाजोखामा आउनेछ उसलाई चाहिँ स्वर्गमा पठाइनेछ र जो व्यक्तिको एकाउन्टमा हिसाब गर्दाखेरि लेखाजोखा गर्दाखेरि सत्कर्मभन्दा खराब कर्महरू, दुष्कर्महरू बढी हुनेछन्, जसले अत्याचार गरेको हुनेछ, जसले झुट बोलेको हुनेछ, अरूलाई सताएको हुनेछ र यस्तै कामहरू जुन चाहिँ अवैध गरिएको छ, जसबाट रोकिएको छ, विधि विधानमा त्यसअनुसार नगर्नु भनिएको छ, त्यस्तो कामहरू जो व्यक्तिको बढी हुनेछ, जसको फाइनल ब्यालेन्स सिटमा नेगेटिभ मार्क बढी हुनेछ, उसलाई नर्कमा पठाइनेछ। र यो स्वर्ग र नर्कको जीवन त्यसपछि अनन्तकालसम्म रहनेछ। यस कुरामाथि आस्था, मरणोपरान्त जीवन, त्यसमा लेखाजोखा हुनेछ, यी कुराहरूमाथि आस्था। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, इस्लामका 5 आधार स्तम्भहरूमध्ये प्रथम आधार स्तम्भ भनेको आस्था हो र त्यस आस्थाको 6वटा विभिन्न भागहरू, 6वटा कुरामा एउटा मुस्लिमले आस्था राख्नुपर्ने जुन मैले भर्खरै वर्णन गरेँ। नदेखिकनै ती कुराहरूमाथि विश्वास गर्नुपर्छ। जसले विश्वास गर्दछ ऊ मात्रै मुस्लिम हो। विश्वास मात्र गरेर भएन, त्यसपछि उसले दैनिक 5 पटक नमाज पढ्नै पर्छ, समय आएपछि रोजाको व्रत बस्नै पर्छ, सक्षम व्यक्तिले जकात र हज गर्नै पर्छ र यी कुराहरू गर्यो भनेदेखि मात्रै कुनै पनि व्यक्ति मुस्लिम भएको ठहर्छ। नाम भएकै आधारमा कोही पनि मुस्लिम हुँदैन, मुस्लिम परिवार जन्मेकै आधारमा कोही पनि पक्का मुस्लिम हुँदैन। यो चाहिँ प्रष्ट बुझ्नु जरुरी छ। यो नैसर्गिक अधिकार होइन, हामीले अचिभ गर्नुपर्छ, हामीले एफर्ट लगाउनुपर्छ, अनि मात्रै मुस्लिम होइन्छ। अब म अघि जुन सुरुमा एउटा दुःखद घटनाको चर्चा गरेँ, जसबाट मैले सुरुवात गरेँ आफ्नो यस प्रस्तुतिको, त्यतातिर म फर्किन चाहन्छु। मैले अघि आस्थाहरूको वर्णन गर्दै जाँदा पाँचौँ आस्थाको रूपमा जसमाथि मुस्लिमहरू विश्वास राख्दछन् त्यसको मैले चर्चा गरेँ, त्यो हो भाग्यमाथि आस्था, तकदिरमाथि आस्था। यो भनेको के हो, यसलाई अलिकति म व्याख्या गर्न चाहन्छु। र अहिले जुन दुर्घटना घट्यो, जुन एउटा दुःखद घटना भयो, त्यससँग यसको के सम्बन्ध छ त्यो सम्बन्ध म जोड्न चाहन्छु। यो भाग्यमाथि आस्था भनेको के हो भनेदेखि प्रत्येक मुस्लिमले यस कुरामाथि विश्वास गर्छन् मनैदेखि कि सबैको भाग्य निर्धारण भइसकेको छ। It is already decided. को कहाँ जन्मिने, कति वर्षसम्म बाँच्ने, कहाँ मृत्यु हुने, कुन तरिकाले मृत्यु हुने, कुन पेसा अपनाउने, कति शिक्षा आर्जन गर्ने नगर्ने, कति हदसम्म सांसारिक उन्नति र सफलता प्राप्त गर्ने, कतिसम्म विफलता हुने आदि सबै कुराहरू पहिलेदेखि निर्धारित छन्। तकदिर र भाग्य निर्धारित भइसकेको छ। त्यो कुरामाथि चाहिँ नि प्रत्येक मुस्लिमले आस्था राख्नै पर्छ। यही हो आस्थाको मर्म भनेको। यो भाग्यमाथि, तकदिरमाथि आस्थाको मर्म भनेको यो। अब प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ, यदि सबै कुरो पहिलेदेखि नै निर्धारित, अलरेडी डिसाइडेड भइसकेको छ भनेदेखि हामीले एफर्ट किन गर्ने, प्रयास किन गर्ने भन्ने प्रश्न उठ्न सक्छ स्वाभाविक रूपमा। आखिर जति सफलता पाउनु छ त्यति पहिलेदेखि निर्धारण भइसकेकै छ भने सफलताको लागि मैले किन दुःख कष्ट गर्ने, किन पढ्ने, किन मेहनत गर्ने, किन दिनरात खटिबस्ने, मैले कति कमाउने पहिल्यैदेखि निर्धारण भइसकेकै छ, मेरो भाग्यमा लेखिसकिएकै छ भनेदेखि मैले किन काम गर्ने, किन मेहनत गर्ने, किन खट्ने भन्ने प्रश्नहरू आउन सक्छ। वास्तवमा यो चाहिँ नि आस्थाको गलत बुझाइ, यो भाग्यमाथि आस्थाको गलत बुझाइको परिणाम हो त्यो। म अलिकति व्याख्या गर्न चाहन्छु। भाग्यमाथि आस्था भनेको चाहिँ नि अल्लाहलाई त्यसको पूर्व ज्ञान हुनु हो। कुनै दुईटा बाटो छ भनेदेखि मान्छे हिँड्ने बेलामा दुवै बाटो त हिँड्न सक्दैन, कुनै एउटा बाटो समात्ने हो उसले। उसले कुन समात्छ त्यो चाहिँ अल्लाहलाई ज्ञान छ। वास्तव यो भाग्य भनेको त्यो यो दुई बाटोमा मध्ये यो व्यक्तिले कुन चाहिँ बाटो समात्छ त्यो चाहिँ अल्लाहलाई त्यसको पूर्व ज्ञान छ र अल्लाहले त्यो निर्धारण गरेका छन्, अल्लाहले पूर्व ज्ञान छ त्यसको। सो यसलाई म अझ प्रश्न के पार्न चाहन्छु भनेदेखि हामीलाई त थाहा छैन हाम्रो भाग्य के हो, हामीले कति सफलता प्राप्त गर्ने, कतिसम्म अगाडि बढ्छौँ त्यो त हामीलाई थाहा छैन, त्यो त डार्कमा राखिएको छ। तसर्थ हामीले चाहिँ नि आफ्नो सतहबाट, आफ्नो तहबाट म्याक्सिमम एफर्ट चाहिँ लगाउनुपर्छ, म्याक्सिमम एफर्ट। र इस्लामको एउटा मूलभूत सिद्धान्त र शिक्षा चाहिँ के हो भनेदेखि हामीमा जे जति क्षमताहरू छन्, जे जति कौशलहरू छन्, जे जति ज्ञानहरू छ, त्यो हाम्रो आफ्नै कमाइ चाहिँ होइन, अल्लाहले प्रदान गरेका हुन्, अल्लाहको वरदान हो त्यो। त्यो एउटा चाहिँ नि इम्पोर्टेन्ट एउटा कन्सेप्ट हो इस्लामको। तसर्थ हामीमा के के क्षमताहरू छ अल्लाहलाई त्यसको ज्ञान छ, हामीलाई भन्दा अल्लाहलाई ज्ञान छ। हामीले त्यसलाई म्याक्सिमम एफर्ट लगाउने हो। म्याक्सिमम एफर्ट लगाइसकेपछिको अरू कुराहरूमा चाहिँ नि अल्लाहमाथि छोडिदिने हो। र हे अल्लाह, हामीले आफ्नो तर्फबाट, मैले मेरो तर्फबाट जे जति गर्न सक्दथेँ, मलाई जे जे क्षमता तिमीले प्रदान गरेका छौ, जे जे मौकाहरू दिएका छौ, त्यसको सदुपयोग गरेर मेरो बलबुताले भ्याएसम्म मैले म्याक्सिमम एफर्ट गरेँ। अब यसपछिको परिणाम तिम्रो हातमा छ, मलाई यसको राम्रो परिणाम देऊ भनेर कामना पनि गर्ने, प्रार्थना पनि गर्ने, तर त्योभन्दा अगाडि त्यहाँदेखि म्याक्सिमम एफर्ट लगाउने हो। तर त्यस म्याक्सिमम एफर्टको परिणाम के हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ अल्लाहलाई थाहा छ, अल्लाहले निर्धारण गरेका छन्। वास्तवमा यस कुरोमाथि आस्था राख्नु भनेकै भाग्यमाथि आस्था राख्नु हो। यसको एउटा राम्रो उदाहरण अल्लाहका दूत हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमा एउटा घटनाबाट हामी यसलाई अझ राम्रोसँग बुझ्न सक्छौँ। एकपटक एउटा गाउँले मान्छे, त्यस एरियाको अरबको एउटा बद्दु गाउँले मान्छे चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको ख्याति सुनेर, उनको बारेमा धेरै कुराहरू सुनेर उनलाई भेट्न एकदमै हृदयदेखि मनैदेखि एकदमै चाहिँ चाहना भयो। नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भेटौँ भनेर एकदमै उत्सुकता र कौतूहल भयो र नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भेट्न जानुभयो। जानु भइसकेपछि अनि हतार हतार नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भेट्न जानुभयो, पुग्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लमको चरणमा पुग्नुभयो अनि सलाम गरेर भन्नुभयो, म हजुरलाई भेट्न आएको छु, फलानु ठाउँबाट भेट्न आएको छु। नबी सल्लल्लाहु अलैहि वसल्लम सोध्नुभयो उसलाई, तिमी जुन सवारी साधनमा आएका छौ, घोडा अथवा ऊँट, त्यसलाई त्यसको राम्रोसँग सुरक्षित ठाउँमा राखेर आयो कि यत्तिकै छोडेर आयो? अनि त्यो व्यक्तिले चाहिँ के भन्यो भनेदेखि, म हजुरसँग भेट्न यति व्याकुल र व्यग्र थिएँ कि मैले त्यो चाहिँ मेरो घोडालाई अथवा ऊँट जे थियो त्यसलाई मैले चाहिँ अल्लाहको भरोसामा छोडेर आएको छु। नबी सल्लल्लाहु अलैहि वसल्लमले रोक्नुभयो अनि भन्नुभयो, अराउनु भयो, होइन तिमी फर्क, तिमी जाऊ, तिम्रो त्यस सवारी साधनलाई राम्रोसँग एउटा डोरीले एउटा उसमा रुखमा राम्रोसँग बाँधेर आऊ, ताकि त्यो फर्किने बेलामा त्यो नहराओस्, कहीँ यताउति नभौतारियोस्, पछि तिमीले दुःख नपाऊ। त्यसलाई राम्रोसँग बाँध, त्यसपछि चाहिँ अल्लाहमाथि विश्वास गर, अल्लाहमाथि भरोसा गर कि म फर्केसम्म यो यहीँ रहनेछ भनेर त्यसपछि मात्र अल्लाहमाथि भरोसा गर्नु। पहिले आफ्नो तर्फबाट चाहिँ प्रयास गर, तिमीले म्याक्सिमम तिमीले गर्न सक्ने भनेको यो हो, त्यसपछि मात्रै भाग्यमाथि छोड्नु, अल्लाहमाथि छोड्नु। भनेपछि यो जुन भाग्यमाथिको आस्था छ, यस घटनाले भाग्यमाथि आस्था भनेको के हो र त्यसले हामीलाई आफ्नो बलबुताले भ्याएसम्म प्रयासबाट रोक्दैन, बरु त्यसको लागि चाहिने प्रेरित गर्दछ भन्ने कुराको मैले व्याख्या गरेँ। वास्तवमा यो भाग्यमाथि आस्था गर्दाखेरि अन्य धेरै कुराहरूको फाइदासँगै कथम कदाचित हामीले सोचे अनुरूप परिणाम आएन भनेदेखि हामीले ठुलो सान्त्वना प्राप्त हुन्छ, हामी डिप्रेस्ड हुँदैनौँ। मैले भ्याएसम्म गरेँ, मेरो भाग्यमा थिएन, अल्लाहले मेरो भाग्यमा यो कुरा लेखेको रहेन रहेछन्, त्यसैले मलाई कुनै यसको बारेमा धेरै दुःख ग्लानि छैन, मैले मेरो तर्फबाट प्रयास गरेँ। यदि मेरो भाग्यमा छैन भनेदेखि अल्लाह मेरा हितैषी हुन् र सम्भवतः यो मेरै ग्रेटर बेनिफिटको लागि हो, त्यसैले अहिलेको लागि क्षणिक रूपमा मैले त्यो परिणाम प्राप्त गर्न सकिनँ भन्ने भावना जागृत हुन्छ। त्यसो भएपछि विफलताहरूको कारणले गर्दाखेरि जुन एउटा मनोविज्ञान बन्न सक्दथ्यो डिप्रेसनको, त्यसको शिकार हुनबाट हामी बच्दछौँ। आस्थाको धेरै फाइदाहरूसँगै यो एउटा एक शक्ति र त्यसको आफ्नो भाग्यमाथि आस्था राख्दा र विश्वास हुँदाखेरि यो प्राप्त हुन्छ। अब मैले चाहिँ यसलाई जोड्न चाहेँ, यो दुर्घटना घटनासँग जोड्न चाहेँ। म चाहिँ के बिन्ती गर्न चाहन्छु भनेदेखि जो जो परिवारको व्यक्तिहरू यस दुर्घटनामा परेर दिवंगत हुनुभयो, म ती सबै परिवारजनहरूलाई यो सन्देश दिन चाहन्छु, सहानुभूति प्रकट गर्दै उनीहरूको दुःख सुखमा म पनि दुःख सुख, म पनि ज्यादै दुःखी छु, म तपाईँहरूको दुःख सुखको साथी हुँ, म दुःख व्यक्त गर्न चाहन्छु, तर म तपाईँहरूलाई धैर्य धारण गर्नको लागि अनुरोध गर्दछु। भाग्यमाथि विश्वास गर्नुहोस्। यही भाग्य लेखिएको थियो, यसलाई हामीले टार्न सक्दैनथ्यौँ, त्यसैले यो दुर्घटना घट्न गयो र यसमा हामीले आस्था र विश्वास गरौँ। यही पनि कुनै ग्रेटर गुडको लागि भएको हुन सक्छ भन्ने विश्वास राखौँ र यसमा धेरै चित्त नदुखाउँ। अवश्य चित्त दुख्छ, मन रुन्छ, केही पनि राम्रो लाग्दैन, कहिले पनि सम्भवतः यो घटना हामी बिर्सन सक्दैनौँ, तर हामीले बिर्सने प्रयास गर्नुपर्छ। भाग्यमा यही थियो, यो हामीले सोच्नुपर्दछ। मृत्युको बारेमा इस्लामको धारणा के हो भनेदेखि मृत्यु, कुनै पनि मृत्यु हामीले देख्दाखेरि अचानक र असामयिक भएको हुन सक्दछ, तर वास्तवमा यो वेल प्लान्ड हो पहिलेदेखिको। कुनै पनि व्यक्ति कुन बेला मृत्युवरण गर्छ त्यो पहिलेदेखि निर्धारण छ, त्यसभन्दा एक सेकेन्ड अगाडि उसको मृत्यु हुन सक्दैन। यसमा चाहिँ हामीले अटल विश्वास मुस्लिमहरूले राख्दछ। कहाँनिर मृत्यु हुन्छ त्यो पनि पहिलेदेखि निर्धारण गरिएको छ, त्यसबाट एक इन्च दायाँ बायाँ मृत्यु हुँदैन। कुन तरिकाले मृत्यु हुन्छ त्यो पनि निर्धारण गरिएको छ, त्यहाँभन्दा अर्को तरिकाले मृत्यु हुँदैन। यसमा हामी अटल विश्वास राखौँ र भाग्यमा यही लेखिएको थियो भनेर हामी आफ्नो चित्त बुझाउने प्रयास गरौँ। मैले अघि फेरि यससँग जोड्न चाहेँ, मैले तदबिरको कुरा गरेँ, आफ्नो तर्फबाट म्याक्सिमम एफर्टको कुरा गरेँ। यही सन्दर्भमा यही दुर्घटनालाई लिएर के गर्न सकिन्थ्यो र आइन्दा के गर्नु पर्दछ, जस्तै यो यस्तो किसिमको दुर्घटना नघटोस् भनेर के गर्न सकिन्थ्यो र के गर्न सकिन्छ, सडकको अवस्था सुधार गर्ने, सडक बनाउँदाखेरि त्यो परिवेशको राम्रोसँग अध्ययन, विश्लेषण, सर्वेक्षण गर्ने सुरक्षाको दृष्टिकोणले, जुन सवारी साधन गुड्दैछन् तिनीहरूको मेन्टेनेन्समाथि ख्याल गर्ने, सवारी चालकहरूको दक्षता, उनीहरूको क्षमता जाँचेर मात्रै उनीहरूलाई सवारी लाइसेन्स दिने, ट्राफिक नियमहरू जुन बनाइन्छन् त्यसको पालना गर्ने आदि गर्यौँ भनेदेखि हाम्रो तर्फबाट गर्न सकिने भनेको चाहिँ यी म्याक्सिमम एफर्टहरू हुन्। यो हामीले गर्नुपर्दछ र यो दुर्घटनाले, यो हृदय विदारक घटनाले चाहिँ हामीलाई अन्य कुराहरूको साथै यसको पनि शिक्षा देओस् भन्ने म प्रार्थना र कामना गर्दछु। र अन्त्यमा म एकपटक फेरि यो जुन दुर्घटना घट्यो त्यसमा आफ्नो मनैदेखि दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति एकपटक फेरि संवेदना प्रकट गर्दै आजको यस कार्यक्रमको समाप्ति गर्दछु। धन्यवाद।
रहमान या रहमान साइदनी।